नेकपा आफूभित्र नै फुटको सङ्घारमा पुगेको छ। यो फुटको सङ्घारमा पुग्नुका दुईटा कारण छन्। प्रचण्ड र माधव नेपाललाई प्रयोग गरेर यो सत्ता गिराउने खेलमा लागिराखेको अवस्था हो।
चाहेर पनि अहिले माधव नेपाल र प्रचण्ड पार्टी फुटाएर जान सक्ने अवस्था छैन।
उहाँले चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री दुईटै छोड्ने अवस्था छैन। उहाँले छोड्नु पर्ने अवस्था आयो अथवा पार्टी फुटको सङ्घारमा गयो भने प्रचण्ड र माधव नेपाललाई जेलमा हाल्ने पनि पक्का निश्चित छ।
अर्थात् सत्ताभन्दा बाहिर, सत्ताको वरिपरिभन्दा बाहिर प्रचण्ड बस्न सक्ने अवस्था छैन। माधव नेपाल र प्रचण्ड सत्ताको वरिपरि अथवा शक्तिको वरिपरि नबसेमा उनीहरू जेल जान सक्ने अवस्था पर्याप्त छ कि?
नमस्कार, म अधिवक्ता यज्ञमणी न्यौपाने। अहिले विश्व समुदाय नै कोरोनाबाट ग्रसित छ। नेपालमा भन्ने हो भने कोरोनाबाट ग्रसित एकातर्फ छ भने अर्कातर्फ राजनीतिक कोरोना पनि चाहिँ देखिरहेको अवस्था छ। दुईटै अवस्थामा तरङ्गित छ देश। अहिले दुई तिहाई लगभग हाराहारीमा म्यान्डेट पाएको बहुमत प्राप्त नेकपा आफूभित्र नै फुटको सङ्घारमा पुगेको छ। यो फुटको सङ्घारमा पुग्नुका दुईटा कारण छन्। एउटा डोमेस्टिक कारण छ, अर्को अन्तर्राष्ट्रिय कारण छन्। डोमेस्टिक कारण भन्ने हो भने अहिलेको केपी शर्मा ओलीको सरकारले काम गर्न सकेका छैन, जनताका आवश्यकताहरूलाई चाहिँ बुझ्न सकेका छैन, कोरोना महामारीलाई चाहिँ राम्रोसँग यसले चाहिँ समाधान गर्न सकेन। र अन्तर्राष्ट्रिय कुरा गर्ने हो भने चाइना र इन्डियाको चाहिँ नेपालमा चाहिँ हस्तक्षेप भइराखेको छ। मेरो प्रभावमा राख्ने कि तेरो प्रभावमा राख्ने भन्ने आधारबाट पनि नेपालको राजनीति ग्रसित छ। यहाँ कुनै सैद्धान्तिक रूपमा फुट हुन खोजेको होइन, सत्ताका लागि फुट हुन खोजेको। र एउटा कुरा चाहिँ हामीले के बिर्सिनु हुँदैन भने केपी शर्मा ओलीले राष्ट्रियताका लागि गरेको नेपालको नक्सा जब सार्वजनिक गरे, भलै यसमा चाहिँ सबै सांसदहरूको भूमिका होला, तथापि नेतृत्व चाहिँ केपी शर्मा ओलीले गरिराखेको अवस्थामा भारतले यसलाई पटक्कै मन पराएन। भारतीय मिडियाहरू चाहिँ केपी शर्मा ओलीका विरुद्धमा लागे र चाहिँ यो भारतले नेपाललाई गर्न खोजेको हस्तक्षेप देखेपछि चाइनाले चाहिँ आएर चाहिँ नेपालका नेताहरूलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने र आफ्नो प्रभाव जमाउने काम सुरु भएको थियो। यो सुरुवाती क्रममा चाहिँ चाइनाको राजदूतका कारण केही मत्थर भएको थियो। तथापि इन्डियाले अहिले चाहिँ केपी शर्मा ओलीका विरुद्धमा लाग्नका लागि प्रचण्ड र माधव नेपाललाई प्रयोग गरेर यो सत्ता गिराउने खेलमा लागिराखेको अवस्था हो। जब संसद अधिवेशन बन्द गर्नुभयो नि, यसका दुईटा अवस्था हुन्। एउटा के हो भने नेकपा फुट्यो भने पनि चाहिँ प्रधानमन्त्रीले अगाडिदेखि नै योजना बनाइराखेको र सफल नभएको कुरा के हो भने प्रचण्ड र माधव कुमार नेपाललाई जसरी भए पनि माइनस गर्ने अथवा उहाँहरूलाई चाहिँ देशको राजनीतिक बागडोरबाटै आउट गर्नका लागि चाहिँ कानुनी हत्कण्डा अपनाउन खोजिराखिएको हो। केपी शर्मा ओलीका दुईटा अवस्था छन्। उहाँले के गर्न अवस्था छ भने प्रचण्डका लागि क्यान्टोनमेन्टको पैसा र चाहिँ सर्वोच्च अदालतबाट भइसकेको व्याख्याका आधारमा र सर्वोच्च अदालतले बोलिसकेको कुरालाई टेकेर द्वन्द्वकालीन घटनालाई चाहिँ अदालतमा ल्याएर प्रचण्डलाई जेलमा हाल्न खोजिराखेका छन्। यता माधव कुमार नेपालको हकमा भनेको त पहिले नै चाहिँ यो ललिता निवासको जग्गामा चाहिँ माधव कुमार नेपाललाई थुन्नका लागि केपी शर्मा ओलीले योजनै गरेर ललिता निवास सुरु भएको थियो। तथापि चाहिँ पछिल्लो कुरा अवस्थामा यो कुरा थाहा पाएपछि माधव कुमार नेपालले इन्डियासँग सहकार्य गरेर चाहिँ विभिन्न तरिकाबाट चाहिँ प्रेसर दिएर त्यो ललिता निवासमा मुद्दा उठान हुन नसकेको अवस्था छ। अझै पनि यसमा फेरि पूरक अभियोग पत्र दर्ता गरेर भए पनि ठेगान लगाउँछु भन्ने आधारमा चाहिँ केपी शर्मा ओली सत्तामा बसिराख्नु भएको हो। उहाँले चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री दुईटै छोड्ने अवस्था छैन। उहाँले छोड्नु पर्ने अवस्था आयो अथवा पार्टी फुटको सङ्घारमा गयो भने प्रचण्ड र माधव नेपाललाई जेलमा हाल्ने पनि पक्का निश्चित छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रचण्ड लगायतका तात्कालीन नेकपा माओवादीका नेताहरूका विरुद्धमा उजुरी परेर त्यो अनुसन्धानको अवस्थामा रहिराखेको छ। क्यान्टोनमेन्टमा रहेका हतियार, पैसा र चाहिँ माओवादीभित्र भएको भ्रष्टाचारको सम्बन्धमा डाक्टर बाबुराम भट्टराईले नै आफू बाहिरिँदाखेरि बोलेको कुरा हो। त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ उजुरी परेर विचाराधीन अवस्था छ। यो एउटा तपाईँले प्रमाण देख्नुहुन्छ भने अर्कोतर्फ माधव नेपालका लागि त ललित निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएर माधव नेपाललाई बयान लिएको थियो। त्यस पछाडिको घटनाक्रमले चाहिँ माधव नेपाल जोगिनु भएको हो। त्यसो भएकाले यो अवस्था यदि नेकपा भित्र फुट भयो अथवा केपी शर्मा ओली माथि चाहिँ यसरी चाहिँ हटाउनका लागि यी अरू दुईटा नेताहरू वरिष्ठ लागे भने केपी शर्मा ओलीले निकाल्ने बाटो भनेको उहाँहरूलाई सक्ने हुन्छ। त्यसो गर्दाखेरि नेपालको राजनीतिक अवस्था पनि समाप्त हुन्छ, नेपालको संवैधानिक रूपमा पनि जटिलता आउँछ र अझै देश चाहिँ अराजकतामा फस्ने अवस्था छ।
यसको आधार के हो भने द्वन्द्वकालीन मुद्दाको समाधान चाहिँ कसरी गर्ने भन्ने विषयमा कुरा भइराखेको र त्यो ऐन ल्याउने कुरा पनि भइराखेका अवस्थामा सम्मान सर्वोच्च अदालतले के भनिदिएको छ भने द्वन्द्वकालमा भएका मानवता विरोधी अपराधहरू राजनीतिक होइनन्, ती भनेको मान्छे मार्नु भनेको राजनीति होइन, त्यसलाई भनेको चाहिँ न्यायिक रूपमा नै निरूपण हुनुपर्छ अथवा हाम्रो जेनरल कोर्टले हेर्नुपर्छ भन्ने सर्वोच्चले व्याख्या पनि गरेको छ कि। त्यसो भएकाले केपी शर्मा ओलीले अन्तिम अस्त्र प्रयोग गरेर यदि उनीहरू बीच फुट भयो भने चाहिँ त्यो बाटो एकातर्फ छँदैछ। अर्कोतर्फ चाहिँ क्यान्टोनमेन्टमा भएको पैसाको सन्दर्भमा त अख्तियारमा दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परी त्यसको अनुसन्धान अधिकृत पनि तोकिएको अवस्था छ र बेला बेलामा त्यो कुरा चाहिँ उठिराखेको छ। त्यही विषयका कारणले गर्दा हिजो अख्तियारले मुद्दा उठान गर्न खोज्दाखेरि लोकमान्य सिंह कार्की खेदेको हो। देखिएको भित्री कुरा त त्यो हो नि, बाहिर मिडियामा के आउँछ भन्दा पनि अन्तरङ्ग कुरा हुन्छन् कि। यहाँभन्दा अगाडि चाहिँ पार्टी फुटको सङ्घारमा पुग्दाखेरि पनि चाहिँ के भएर यो पार्टी मिलेको थियो भन्दाखेरि यदि पार्टी फुट भयो अथवा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वीकार गरेनन् भने केपी शर्मा ओलीले कानुनका छिद्रबाट चाहिँ यिनीहरूलाई चाहिँ थुनामा राख्ने अवस्था आइसके पछाडि शक्ति सञ्चयको कारणले गर्दाखेरि माधव नेपाल र चाहिँ प्रचण्ड पछि हटेका हुन् नि त। यो त देखिएको कुरा हो नि। होइन, फुट्न नसक्ने कारण के हो भने चाहेर पनि अहिले माधव नेपाल र प्रचण्ड पार्टी फुटाएर जान सक्ने अवस्था छैन, किनकि प्रचण्डलाई त अन्तर्राष्ट्रिय रूपमा पनि थ्रेट छ। यो मानवता विरोधी अपराधको कुरामा द्वन्द्वकालीन विषयमा अन्तर्राष्ट्रियकरण पनि भइसकेका विषय पनि छ। अब राष्ट्रिय रूपमा पनि देशकै कानुनले पनि चाहिँ रेगुलर कोर्टमा हियरिङ भयो भने तत्कालीन माओवादीतर्फका धेरै नेताहरूलाई जाहेरी परेर चाहिँ बसिराखेको अवस्था छ। अब तेस्रो कुरो चाहिँ त्यही चाहिँ शिविरमा भएको घोटालाको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेर बसिराखेको छ। अब यो कुरा चाहिँ यहाँ यसभित्र भ्रष्टाचार भएको छ भन्ने कुरा उनीहरूकै पार्टीका नेताहरूले बोलिराखेका छन्। त्यसो भएकाले यी सबै कुराहरूलाई हेर्दाखेरि अहिले पार्टी फुटायो अर्थात् सत्ताभन्दा बाहिर, सत्ताको वरिपरिभन्दा बाहिर प्रचण्ड बस्न सक्ने अवस्था छैन। अब माधव नेपालको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर 175 जनालाई त मुद्दा उठान गरिसकेको छ। त्यो विषय के हो भने ललिता निवासको जग्गा प्रकरण हो। यहाँ कुरा के हो भने क्याबिनेटले गरेको डिसिजनमा मुद्दा नलाग्ने हो भने ती 175 जनालाई पनि मुद्दा उठान हुनु हुँदैन थियो र क्याबिनेटले गरेको डिसिजन गलत हो र अख्तियारले मुद्दा उठान गर्न सक्छ भ्रष्टाचारको इस्युमा, सार्वजनिक सरकारी जग्गाको चाहिँ दुरुपयोग गरेको विषयमा भने त माधव नेपालको क्याबिनेटले डिसिजन गरेको हो त्यो ललिता निवासको। त्यसो भएकाले माधव नेपाल र प्रचण्ड सत्ताको वरिपरि अथवा शक्तिको वरिपरि नबसेमा उनीहरू जेल जान सक्ने अवस्था पर्याप्त छ कि। कङ्ग्रेसलाई त बाहिर नभने पनि नेकपा फुटिदिए आउँदो चुनावमा म ठुलो पार्टी हुन्थे भन्ने भएकै हुँदाखेरि सबै पार्टीहरूलाई त अरू पार्टीहरूलाई के हुन्छ भने कुनै शक्ति क्षीण हुँदै गए आफू माथि आइन्छ भन्ने आधारमा पनि अरू पार्टीहरूले पनि के हो भन्दा अप्रत्यक्ष रूपमा चाहिँ यो पार्टी फुटाउनका लागि उनीहरू कोसिस त गर्छन् नै हेर्नु। तर यो कुरा चाहिँ नेकपाले पनि बुझ्नुपर्छ, किनभने जनताले दिएको म्यान्डेट अहिले यस्ता किसिमका कुरा, यस्ता हरकत गरियो भने देशलाई, सिङ्गो देशको चाहिँ आर्थिक सामाजिक कुराहरूमाथि चाहिँ असर गर्छ र जनताले दिएको म्यान्डेटको दुरुपयोग हुन्छ। त्यसो गर्दा जनताहरूलाई पार्टीमाथिको विश्वास हराउँछ। यहाँ चाहिँ देखिएका पार्टी, राजनीतिक पार्टीहरूमाथि चाहिँ अहिले जनताहरूमा जसरी चाहिँ दृष्टिकोण चाहिँ नेगेटिभ आइरहेको छ, त्यसले अझै चाहिँ बढ्दै गयो भने यो संविधान नै धरापमा पर्न सक्छ कि नागरिकले यसको विकल्प खोज्नुपर्ने अवस्था आउन सक्छ। होइन, नेपालको राजनीतिमा विदेशी प्रभाव प्राय देखिराखेकै हुन्छ। अब पश्चिमाको प्रभाव पनि बढ्दै गएको र पहिले चाहिँ भारतकै मात्रै धेरै प्रभाव हुन्थ्यो, अहिले चीनको पनि प्रभाव बढिराखेको अवस्था छ। यो त प्रत्यक्ष के देखिन्छ भने जब लिपुलेक, लिम्पियाधुरा, कालापानीको नक्सा चाहिँ को सन्दर्भमा नक्सा जारी गर्ने र चाहिँ संसदबाट चाहिँ निशान छापमा भएको चाहिँ नेपालको नक्सा चाहिँ संशोधन गर्ने काम गरियो। भारतलाई त यो कुरा पटक्कै मन परेको छैन। यो मन नपरेपछि यो त केपी शर्मा ओलीको नेतृत्वमा भएको कुराले गर्दाखेरि त भारत त केपी शर्मा ओलीसँग पुरै चिडिएको अवस्था छ। यसको विकल्पमा चाहिँ फेरि भारतले के हो भन्दा अरू नेतालाई पनि धेरै विश्वास गर्ने ठाउँ छैन, उनीहरू पनि त्यही अवस्थाकै हुन्। त्यसो भएकाले अहिले के प्रयोग गरिरहेछ भारतले भने नेपाललाई अब अस्थिरतामा अगाडि बढाउँदै नेपालको संवैधानिक रूपमा नेपाललाई चाहिँ पुनः सङ्कट ल्याउने उद्देश्यका साथ चाहिँ भारतले त्यो रणनीतिबाट चाहिँ अहिले माधव नेपाल र प्रचण्डलाई सहयोग गरिराखेको छ र त्यो थ्रेडलाई हेरेर नै चीनका राजदूतले हिजो आज पनि रेगुलर रूपमा चाहिँ यी सबै नेताहरूलाई भेटिराखेको अवस्था छ। चीनका राजदूतले भेट्नुका पछाडि पनि दुईटा कारण छन् कि यहाँ चीनले चाहिँ केपी शर्मा ओलीलाई मन पराएको भन्दा पनि अहिलेको राजनीतिक घटनाक्रममा भारत र चीन बीच पनि सीमाको सन्दर्भमा विवाद रहिराखेको र यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको इस्यु पनि नेपाल भारतको विषयमा रहिराखेको र त्यहाँभित्र पनि चीनको पनि चाहिँ के छ भन्दाखेरि यो उद्देश्य छ चाहिँ नेपाललाई अस्थिर रूपमै रह्यो भने त्यहाँबाट चाहिँ ट्रान्जिट पोइन्ट खोल्ने भन्ने कुरा छ। र यो गएर कहाँ जोडिन्छ भन्दाखेरि एमसीसी पास गर्ने कुराले पनि यो कुरा जोडिन्छ। अहिले चाहिँ काङ्ग्रेसका सभापति र यता चाहिँ प्रधानमन्त्री बीच भेटवार्ता भइराखेको छ र उनीहरूले चाहिँ पार्टी फुट्यो भने पनि सहयोग गर्छु भन्ने कुरा पनि एमसीसी पास गराउने हरकत हो कि। जब देशभित्रका पार्टीहरू आफू मिल्दैनन् र विदेशीसँग गुहार माग्न थाल्छन्, अन्तर्राष्ट्रिय हस्तक्षेप त्यसैबाट सुरुवात हुन्छ। यसरी अन्तर्राष्ट्रिय हस्तक्षेप हुँदै गयो र यहाँको चाहिँ प्रधानमन्त्री राख्ने कि नराख्ने कि फ्याँक्ने कि भन्ने कुरामा पनि चाहिँ विदेशीहरूको चाहिँ मुख ताक्न थाल्यो र चाहिँ भारत चीनले जे भन्छ त्यतैतर्फ लाग्यो भने नेपालको सार्वभौमिकतामाथि प्रश्न उठ्छ र भोलि फेरि नेपाल पनि सिक्किमको बाटोमा, फिजीको बाटोमा नजाला भन्न सकिँदैन। त्यसो भएकाले राजनीतिक पार्टीहरूले पनि आफू विचार गर्नुपर्छ, नेकपाका नेताहरूले पनि विचार गर्नुपर्छ। यहाँको के हो भने एउटा कुरा त म के प्रश्न देख्छु भन्दा केपी शर्मा ओली पनि त्यसै प्रधानमन्त्री भएका त होइन, जनताले चाहिँ म्यान्डेट दिएरै भएका हुन्, जनताबाटै निर्वाचित हुन् एकातर्फ, र ऊ पार्टी अध्यक्ष भएका पनि महाधिवेशनले नै छानेको। त्यसैले महाधिवेशन अगाडि यसरी रडाको गरेर केपी शर्मा ओलीलाई फ्याँकेरै पनि यी चाहिँ नेताहरूले केही पाउने होइनन्। तर यिनीहरूको कुरा के हो भने इन्डियाको बहकावमा प्रचण्ड र चाहिँ माधव नेपाल लागेकै हुन्, यसले राम्रो अवस्था पुर्याउँदैन। यसको अर्थ प्रचण्ड पनि ठिक छ, सरी केपी शर्मा ओलीको अहिलेको चाहिँ प्रधानमन्त्रीकाल चाहिँ राम्रो छ, उनले राम्रो काम गरे भन्ने त होइन, तथापि फ्याँक्ने र राख्ने भन्ने कुरा चाहिँ कम्तीमा नेपाली जनताले, नेपालका राजनीतिक दलले आफू निर्णय गर्नु पर्थ्यो। यो विदेशीको चाहिँ प्रभावमा परेर यो काम जुन गरिरहेछ यसले देशलाई राम्रो गतिमा लान सक्दैन, यो कुरा बुझ्नुपर्छ।